सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँ युट्युब च्यानलमा रहनुहुने आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्टीय अभिवादन, जय मसीह, गुड मर्निङ। र आज बिहानको प्रार्थना यहाँहरूको माझमा लिएर आएको छु। अनि सर्वप्रथम त एउटा बाइबलको खण्ड म यहाँहरूको माझमा पढ्नेछु। यहाँ शीर्षकमा लेखिएको छ, भजन सङ्ग्रह 1 अध्यायमा साँचो आनन्दको सिद्ध मार्ग भनेर भनेको छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। 2मा, तर परमप्रभुको व्यवस्था नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। त्यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्, पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ र दुष्टहरूको मार्ग चाहिँ नष्ट गर्नुहुनेछ। वचन पढाएर सुन्नेमा हामी सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। यो वचनले धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन भनेर भनेको छ। आज तपाईँ र हामी कसको सल्लाहमा हिँडिरहेका छौँ त प्रिय? म छोटो प्रार्थना गर्नेछु आजको यो बिहानीको प्रार्थना। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्ग पृथ्वीका मालिक, तपाईँ सत्य र साँचो हुनुहुन्छ, तपाईँ उद्धारकर्ता हुनुहुन्छ। तपाईँले हामीलाई आमाको गर्भमा रचना गर्नुभयो, तपाईँले हामी सबैलाई बनाउनु भयो। प्रभु, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभुले आज फेरि पनि हाम्रो निम्ति यो नयाँ दिन, सुन्दर दिन, सुन्दर समय, यो मौका, यो अवसर दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो दिन प्रभु तपाईँको हातमा राख्दछौँ। आज हामी यो बिहानीमा तपाईँलाई धन्यवाद दिँदै, तपाईँलाई आदर प्रशंसा गर्दै प्रभु आजको दिन तपाईँलाई मनन गर्न सकौँ, तपाईँलाई उचाल्न सकौँ, तपाईँलाई धन्यवाद दिन सकौँ प्रभु। एनी टाइम तपाईँको उपस्थितिमा रहिरहन सकौँ प्रभु। प्रभु धन्यवाद दिन्छौँ। आजको दिन तपाईँको हातमा राख्दै आजको पैदल यात्रीदेखि प्लेन यात्रासम्म हरेकलाई प्रभु तपाईँले सुरक्षा दिनु। विश्व मण्डली विश्वमा भएका मानिसले प्रभु तपाईँ प्रभुले चिनेका छैनन्, तिनीहरू तपाईँ प्रभुलाई चिन्न सकेका हुन्। प्रभु म प्रार्थना गर्छु विश्व मण्डलीमा प्रभु तपाईँको सुरक्षा शान्ति निगाहमा राख्नुहोस्। प्रभु धन्यवाद दिन्छु आजको दिन प्रभु त सबै कुरा तपाईँको हाम्रो काममा, हाम्रो सुस्वास्थ्यमा, हाम्रो परिवार, हाम्रो देश, हाम्रो मण्डली विभिन्न ठाउँमा रहेर तपाईँको महिमा गर्दै रहनुहुने सबैसँग तपाईँ प्रभु भइदिनुहोस्, सहायता गर्नु। धन्यवाद दिन्छु आजको दिन त्यसको हातमा राख्दै हामी आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य, तपाईँको इच्छा स्वर्गमा जसै यस पृथ्वीमा पुरा होस्। आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस् जसरी हामीले आफ्ना अपराध क्षमा गरेका छौँ। परीक्षा पर्न दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सदा तपाईँकै हुन्। आमेन, आमेन। जय मसीह सबैजनालाई। Good morning, God bless you all.